जापानको फुकुओकामा एक जना नेपाली पक्राउ परेका छन्। उनी फुकुओकाको एयरपोर्टबाट देश छोड्ने है त, जापान छोड्ने क्रममा चाहिँ उनलाई चाहिँ पुलिसले समातेको छ। उनलाई चोरीको अभियोग लगाएका छन्। उनी पहिला काम गर्ने एउटा पसलमा चाहिँ उनले चोरी गरेको आरोप लागेको छ। उनले पैसा चोरी गरेको र त्यही कारणले चाहिँ उनी जापान छोड्ने क्रममा चाहिँ जापानको फुकुओका पुलिसले उनलाई समातेको भनेर चाहिँ यहाँ न्युजमा आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईहरू सबैजनाले यो भिडियो सेयर गरिदिनु होला है त। नेपालीहरू जापानमा हुनुहुन्छ जसले चाहिँ नराम्रो काम गरेर म नेपाल फर्किन्छु, नेपाल बाहेकका अन्त देशहरू जान्छु भन्नुभएको छ, यसरी समातिन सकिन्छ है त। कति साथीहरू क्रेडिट कार्ड युज गरेर पैसा नतिरिकन त्यो बाहेकका अरू कुराहरू पनि है त जापानमा ऋण लिएर नेपाल जाने त्यस्ता साथीहरू पनि हुनुहुन्छ। तर एक न एक दिन समात्न सक्छ। जापान भन्ने देश चाहिँ है त विश्वमै टेक्निकली अगाडि छ, अरू कुरामा नै अगाडि छ र तपाईँको यहाँको पुलिसहरू एकदम है त एकदम राम्रा पनि छन्। सो तिनीहरूले चाहिँ नराम्रो काम गर्नेलाई चाहिँ छोड्दैन। र हामीले पनि यो घटनाबाट के सिक्नुपर्छ भने हामीले नराम्रो कामहरू गरेर भाग्छु भनेर चाहिँ सकिन्न। सो जापानको रुल मानेर बसौँ। जापानमा हामी विदेशी हो, विदेशीले मान्नुपर्ने गर्नुपर्ने कुराहरू सबै गरेर नराम्रो कामहरू नगरौँ। र यो भिडियो सबैमा चाहिँ सेयर गरिदिनुहोस् जनचेतनाको लागि। नराम्रो काम गरेर भाग्छु भन्न चाहिँ मिल्दैन, सकिन्न र जनचेतनाको लागि चाहिँ सबैमा सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनुहोस्। Thank you so much. सबैमा सेयर गरिदिनु होला।